नेपाल वायुसेवा निगम र अन्य सङ्घ संस्थानहरूको एउटा टपिक रहेको हुन्छ परीक्षा अथवा सिलेबसमा भन्न सक्नुहुन्छ नेपालका सार्वजनिक संस्थानहरू। विशेष गरी यो प्रश्न वायुसेवा निगमले सोधिरहेको हुन्छ, वायुसेवा अन्तर्गत यो प्रश्न सोधिएको हुन्छ र त्यही अनुरूप चैत्र महिनाको युवा मञ्चमा प्रकाशित प्रश्न छ, म लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट हो, जहाँ हाल लोकसेवा अन्तर्गतका शिक्षक सेवा अन्तर्गतका सम्पूर्ण तयारी कक्षाहरू सञ्चालनमा रहेका छन्। तयारी गर्न सक्नुहुन्छ घरमै बसी, stay home stay safe. Class लिनुपर्छ भन्ने अनिवार्य छैन, तपाईँ घरमा बसेर मजाले आफूसँग भएको किताबबाट पढ्न सक्नुहुनेछ। लागौँ प्रश्नतर्फ। नेपालका सार्वजनिक संस्थानहरूलाई प्रभावकारी बनाउने उपायबारे सुझाव दिनुहोस् भनेर प्रश्न छ र यसको उत्तर लेखिए अनुरूप यस्तो छ। वस्तु तथा सेवाको उत्पादन एवं बिक्री वितरण गर्ने सरकारको पूर्ण वा अधिकांश स्वामित्व रहने सार्वजनिक उद्यम सार्वजनिक संस्थान हो। यसको एक्ज्याक्ट डेफिनेसन, सार्वजनिक संस्थानका उद्देश्यहरू, यसले पालना गर्ने नियमहरू, यसले के अन्तर्गत यो हुन्छ, काम कर्तव्य अधिकारहरू के के हुन्, यी सबै जानकारीका लागि एउटा सानो ऐन छ, सार्वजनिक संस्थान ऐन चाहिँ पढ्नुहोला, संस्थान ऐन पढ्नुहोला, सरी संस्थान ऐन पढेर तपाईँले धेरै थोक जान्न सक्नुहुन्छ। छोटो ऐन छ, गुगलमा सर्च गर्नुभयो भने भेट्नुहुन्छ, पढ्नुहोला, त्यसबाट अझ जानकारी लिन सक्नुहुन्छ। नेपालमा हाल सरकारको पूर्ण वा अधिकांश स्वामित्वमा सञ्चालनमा रहेका संस्थानहरूले उत्पादन गरेका वस्तु तथा सेवाको मूल्य निर्धारणमा स्वतन्त्रता छ। सार्वजनिक संस्थानहरूको कार्यकारी प्रमुख खुल्ला प्रतिस्पर्धाबाट छनौट हुने व्यवस्था छ। निजीकरण ऐन 2050 ले अर्थमन्त्री वा राज्यमन्त्रीको अध्यक्षतामा निजीकरण समितिको गठन गरेको छ। औद्योगिक क्षेत्र, सेवा क्षेत्र, व्यापारिक क्षेत्र, सामाजिक क्षेत्र, जनउपयोगी क्षेत्र, वित्तीय क्षेत्र गरी 6 क्षेत्रमा विभाजन गरिएका सार्वजनिक संस्थाका प्रत्येकका आफ्ना विशिष्ट समस्या छन्। व्यापारिक क्षेत्रको नेपाल आयल निगमको मूल्य समायोजनको समस्या, औद्योगिक क्षेत्रको जनकपुर चुरोटको बन्द अवस्था, जनउपयोगी क्षेत्रको विद्युत प्राधिकरणको उत्पादन, प्रसारण एवं वितरणमा कमी कमजोरी छन्। अब यद्यपि जनउपयोगी क्षेत्रको अर्को संस्थान नेपाल टेलिकम, वित्तीय क्षेत्रको कृषि विकास बैंक लगायत केही संस्थानले प्रगति गरेका छन्। अब म यसमा के भन्न चाहन्छु तपाईँलाई, म पटक पटक गुगल क्लासरुममा कपी चेक गर्दा पनि भनेको हुन्छु, जसरी प्रश्नले सोध्यो, यो प्रश्न 5 मा सोधोस् या 10 मार्क्समा सोधोस्, सबभन्दा पहिला सोध्यो के प्रश्नले भन्दा नेपालका सार्वजनिक संस्थानहरूलाई प्रभावकारी बनाउने उपायबारे सुझाव दिनुहोस्। अब यसमा सर्वप्रथम के जानकारी लिनु पर्यो भन्दा हामीले के यसमा उल्लेख गर्नु पर्यो कि सार्वजनिक संस्थान भन्ने बित्तिकै पहिलो सुरुवात गर्ने सार्वजनिक संस्थानको परिभाषा जुन यहाँ लेखियो। त्यसपछि के भन्यो त, नेपालमा का सार्वजनिक संस्थानहरू भनेपछि नेपालमा सार्वजनिक संस्थान कसरी सञ्चालनमा छन् त, यसको छनौट कसरी गरिन्छ त, यो कस्तो संस्थानलाई सार्वजनिक संस्थान भन्ने। स्मार्ट जीके पनि एउटा संस्थान हो, तर यो सार्वजनिक संस्थान हो कि होइन, सार्वजनिक संस्थानलाई कुन ऐनले सञ्चालन गरेको छ, यस अन्तर्गत केही विभाजन छ कि, कुन ग्रुपमा यसको कुन वर्गमा यसलाई विभाजन गरिएको छ कि क्षेत्रगत अनुसारले विभाजन गरिएको छ, त्यसको अवस्था। त्यसपछि हाल सञ्चालनमा रहेका सार्वजनिक संस्थानहरूको अवस्थाबारेमा चर्चा गर्ने, रिसेन्ट डाटा लिनुहोस्, कतिवटा संस्थान नाफामा छ, कतिवटा संस्थान घाटामा छन्, घाटामा गएका संस्थानहरूको कस्तो प्रवृत्ति छ, लेटेस्ट अपडेट लिनु होला। यहाँ जस्तै सबै थोक त ठिकै छ, जनकपुर चुरोट कारखाना बन्द छ, तर जस्तै विद्युत प्राधिकरणको उत्पादनमा, प्रसारणमा र एवं वितरणमा कमी कमजोरी छन् भनेर हामी पहिला चाहिँ भन्थ्यौँ। हालको अवस्थामा त नेपालमा सबैभन्दा राम्रो स्तर चाहिँ विद्युत प्राधिकरणकै सर्भिसमा हामी हेर्न सक्छौँ, सर्भिस राम्रो छ। अब जसरी होस् त्यसलाई पनि हामीले नाफामा पनि गएको भनेर न्युजहरू पनि हेर्छौँ, ती न्युजहरूबाट पनि उपयोग गर्न सक्नुहुन्छ। अझ अगाडि बढ्दा यद्यपि जनउपयोगी क्षेत्रको नेपाल टेलिकम, वित्तीय क्षेत्रको कृषि विकास बैंक लगायत केही संस्थानले प्रगति गरेका छन्, यद्यपि अधिकांश सरकारी संस्थाको वित्तीय कार्यकुशलताको अवस्था कमजोर छ। यसको यसो हुनुमा मुख्यतः दुईवटा कारण जिम्मेवार पाइन्छ। एउटा नेपालको राजनीति तथा नीतिगत अस्थिरताको प्रभाव सार्वजनिक संस्थानमा पनि पर्नु र अर्को संस्थानहरूको व्यवस्थापकीय क्षमता कमजोर रहनु। त्यसैले अब राजनीतिक तथा नीतिगत स्थिरता ल्याई नेपालका सार्वजनिक संस्थानको कुशल व्यवस्थापन गर्नुपर्दछ। यसका लागि निम्न अनुसारका सुझावहरू लागू गर्न सकिन्छ। प्रश्नले सोधिए बमोजिम के के गरियो त भनेर जहिले याद गर्नुहोस्। सुरुको पाटो, सुरुको प्याराग्राफमा इन्ट्रोडक्सन दिनुहुन्छ। इन्ट्रोडक्सनमा प्रभावकारी बनाउने उपाय सोध्दैछ भने हालको पहिला अवस्था दिने कस्तो छ अनि पो त्यसलाई प्रभावकारी। अब प्रभावकारी नै छ भने त्यस्तो कुरालाई हामीले बनाउने उपाय त दिनु पर्दैन। अब जस्तै सोध्यो भने अमेरिकाको सार्वजनिक संस्थानको प्रभावकारी बनाउने उपाय सोध्न त अलि नराम्रो होला, किनभने उनीहरू विकसित देश हुन्, विकसित देशका संस्थानहरू विकास राम्रो हुन्छ, प्रभावकारी कार्य गरिरहेको हुन्छ, घाटामा गएको हुँदैन, जहिले नि नाफामा भएको हुन्छ। जस्तै तपाईँले हेर्नुहुन्छ भने, जस्तै बजेटकै कुरा गर्नुहुन्छ भने घाटा बजेट नाफा बजेट हुन्छ। जम्मै डेभलपिङ कन्ट्री अथवा धेरै डेभलप कन्ट्रीमा जहाँनिर नेचुरल रिसोर्सको पर्याप्त युज गरिएको छैन, नेचुरल रिसोर्सेस युज भएको छैन, त्यस्ता देशहरूमा घाटा बजेट आउँछ भने जस्तै ब्रिटेनको बारेमा हेर्नुहुन्छ भने त्यहाँ नाफा बजेट आउँछ, अर्थात् त्यहाँको बजेट जहिले पनि नाफामै जान्छ, नाफा बजेट हुन्छ, घाटा कहिले पनि बजेट आउँदैन, धेरैजसो नाफा बजेट आएको हुन्छ त्यहाँनिर। त्यही भएर सम्पूर्ण कुरा उल्लेख यदि इन्ट्रोडक्सनमा दिनुभयो भने तपाईँले 60% जुन मार्क्स पाउन सकिन्छ, 60 देखि 70% अङ्क प्राप्त गर्न सक्नुहुन्छ। अब सबभन्दा पहिलो यसको जुन प्रश्नले सोधेको थियो त्यस अन्तर्गत सार्वजनिक संस्थानको संस्थानलाई प्रभावकारी बनाउन चाहिँ पहिलो चाहिँ संस्थानहरूको छनौट गर्ने, संस्थानको उद्देश्य, सम्पादित कामको नतिजा, आर्थिक स्थिति, व्यावसायिक दक्षता, सरकारको नीति समेत विश्लेषण गरी सरकारी लगानी आवश्यक पर्ने नपर्ने संस्थानहरूको छनौट गर्ने सर्वप्रथम। त्यसपछि सरकारी लगानी विनिवेश गर्ने, अर्थात् निजी क्षेत्र सक्षम भइरहेको क्षेत्रमा सञ्चालित संस्थानलाई तथा सरकारले सञ्चालन गर्न आवश्यक नठानेका संस्थानहरूको सरकारी लगानी विनिवेश गर्ने। यस कार्यमा निजी र सरकारी सहकारी क्षेत्रको लगानीलाई प्रोत्साहन दिने, व्यवस्थापन करार गर्ने, न्यून क्षमतामा सञ्चालित संस्थानहरूलाई सरकारी स्वामित्व रहने गरी निजी क्षेत्रलाई करार गरेर व्यवस्थापनमा सञ्चालन गर्ने। जस्तै पूर्व केही इक्जाम्पलहरू यसमा दिन सक्नुहुन्छ तपाईँले, जस्तै नेपाल ब्याङ्क लिमिटेड घाटामा गएको, उसको ब्याज कर्जाको क्षेत्र जुन एकदमै नराम्रो अवस्थामा थियो, त्यसपछि 54 55 50 पछिको कुरा हो, 2000 विक्रम सम्वत 2050 पछि निजी क्षेत्रलाई के गरियो त यसको व्यवस्थापनको कार्य दियो। त्यसपछि नेपाल ब्याङ्क लिमिटेडको हालको प्रगति तपाईँले आफैले हेर्न सक्नुहुन्छ। त्यस्तो गर्ने, करारमा व्यवस्थापन दिने अथवा सम्पूर्ण संस्थान नै करारमा चलाउन सकिन्छ निजी क्षेत्र अन्तर्गत। त्यस्तै एक आपसमा गाभ्ने जुन भइरहेको छ, जस्तै तपाईँले खाद संस्थानहरूको गत वर्ष साउन महिनाको हेर्नुहुन्छ भने मर्ज भएको छ, एक आपसमा गाभिएका छन्। समान उद्देश्य भएका सार्वजनिक संस्थानहरूलाई एक आपसमा गाभी व्यावसायिक कार्यदक्षतामा सुधार गर्ने। त्यस्तै व्यावसायिक अवधारणा अनुसार सरकारी संस्थान सञ्चालन गर्ने, अर्थात् सरकार संलग्न रहनुपर्ने संस्थानहरूको व्यवस्थापकीय प्रभावकारिता र वित्तीय कार्य कुशलतामा जोड दिने, सञ्चालकहरूको सङ्ख्या सानो बनाउने, सञ्चालन र कार्यकारी प्रमुख खुला प्रतिस्पर्धाबाट छनौट गर्ने, व्यावसायिक कार्ययोजना माग गर्ने, कार्य सम्पादन सूचक तयार गर्ने, कार्य सम्पादन सम्झौता गर्ने, व्यवस्थापकीय स्वायत्तता दिने, उत्पादन, मूल्य निर्धारण, वितरण, आर्थिक र प्रशासनिक निर्णयमा स्वतन्त्रता प्रदान गर्ने, राजनीतिक रणनीतिक साझेदारीमा सञ्चालन गर्ने, लोकसेवा आयोगको सिफारिसमा मात्र कर्मचारी भर्ना गर्ने, स्रोत र प्रावधान नराखी सिर्जना गरिएका दायित्वहरू सरकारी कोषबाट नबेहोर्ने। अब जस्तै यो कुरा भनेको छ, लोकसेवा आयोगको सिफारिसमा मात्र कर्मचारी भर्ना गर्ने जुन छ, यो चाहिँ करार बाहेकका जुन सरकारी नियुक्ति छन्, जुन फिक्स जागिर छन्, जुन थायी जागिर छ, त्यो चाहिँ हाल सबै सार्वजनिक संस्थाको लोकसेवा आयोगले नै गरिरहेको छ।
स्रोतको प्रावधान नराखी सिर्जना गरेका दायित्वहरू सरकारी कोषबाट नबेहोर्ने, बोनस तथा अन्य सुविधालाई नाफा र कार्य सम्पादनसँग आबद्ध गर्ने, सबै संस्थानमा कर्मचारी सेवा सुविधा एकरूपता ल्याउने, समयभित्रै लेखा परीक्षण गराउने, वित्तीय सुशासनमा जोड दिने र अन्तिममा कस्तो भन्दा खारेजी गर्ने, प्रभावकारी बनाउने नियम अन्तर्गत खारेजी गर्ने। निजी क्षेत्र आकर्षित नहुने क्षेत्रका संस्थानलाई सम्पत्ति र दायित्वको हिसाबले मिलान गरी खारेजी गर्ने भनेको छ। अब यसमा तपाईँको लेख्ने तरिकामा थोरै डिफरेन्स ल्याउन सक्नुहुन्छ। जस्तै यहाँ के गरियो भन्दा क ख ग गरेर यसका उपायहरूलाई पहिला बुँदा बनाइयो र त्यो बुँदालाई के गर्यो त डिफिनेसन गर्यो, डिफाइन गर्यो। तपाईँले बुँदा नबनाइकन एउटै बुँदामा 15-16वटा बुँदा लेखेर तपाईँले सम्पूर्ण कुरा पनि समेट्न सक्नुहुन्छ। त्यो तपाईँको लेखन शैलीमा डिपेन्ड गर्छ, तपाईँले कसरी लेख्नुहुन्छ भनेर। उहाँले लेख्नु भएकै जस्तै यो दोस्रो पत्र चाहिँ हेमचन्द्र शर्माले लेख्नुहुन्छ, उहाँले लेखे सरह नै लेख्नै पर्छ भन्ने चाहिँ छैन। तपाईँले यी कुराहरू उल्लेख गर्नुहोला। यी कुराहरू उल्लेख गरेर यसमा रिसेन्ट डाटाहरू थप्न सक्नुहुन्छ, हालको अवस्था, आर्थिक, त्यस्तै तपाईँको योजना, तीबाट तपाईँले डाटाहरू थप गरेर लेख्न सक्नुहुन्छ। हस् त यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।